यस्तो छ, अब राईवादी मङ्गलवादीले कति ल्याउँछ भन्ने कुरा होइन।
तपाईँहरूको पार्टीमा त अनि छेत्री बाहुन काटिन्छ, आलो रगत चाटिन्छ, छेत्री बाहुन कहाँको विदेशको, छेत्री बाहुन शरणार्थी यो देशबाट खेद्ने भन्ने मान्छेहरू चाहिँ वरिष्ठ वरिष्ठ पदमा छन्। तपाईँलाई अब कहिले खेद्ने प्लान बनाउँदैछन्?
उहाँहरूले त्यस्तो भन्नुभएको त मैले सुनेको छुइनँ। हिजो अस्ति उहाँले चाहिँ पुरानो उसमा छँदाखेरि त्यो अब त्यो के के भन्नुभयो त्यहाँनिर के के गर्नुभयो
तपाईँहरूको नेता कार्यकर्ता देखेर लुकलुक कामिराखेको छन् छेत्री बाहुनहरू।
होइन, कामेको छैन। होइन, राईवादी पार्टी भयो भनेर, जातिवादी पार्टी भयो भनेर तपाईँले वर्षौँसम्म 30-35 वर्षसम्म माओवादीमा किन यो कुरा उठाउनु भएन? त्यहाँ पनि त बाहुनवादी छ नि, त्यो बाहुनवादी पार्टी हो, क्षेत्रीवादी पार्टी हो त्यो, होइन? तपाईँको एमालेमा अहिले टोटल बाहुनहरू हुनुहुन्छ त्यहाँनिर, किन भन्न सक्नु भएन तपाईँले?
उनीहरू त उनीहरू परिवर्तन नभएर त जेनजी आन्दोलन हो, 62-63को आन्दोलन हो, त्यत्रो 10 वर्ष आन्दोलन भयो।
हो, तपाईँ जन्मिँदैछ यो पार्टी, भर्खरको बिरुवा हो होइन, यो जन्मिँदैछ, भोलि त्यहाँनिर यहाँ धेरै बाहुनहरू आउँदै हुनुहुन्छ त्यहाँ।
बिरुवा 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 हुँदाखेरि नै तपाईँहरूको पार्टी चाहिँ अपाङ्ग भएर जन्म्यो भनेको नि।
होइन, त्यसरी भन्न मिल्दैन होइन। तर यसमा नि लाइनबद्ध रूपमा लागेर, लाइनबद्ध रूपमा तपाईँ क्षेत्रीय बाहुनहरू आउँदै हुनुहुन्छ, बुझ्नुभयो?
जनताले भनिराखेको छ नि यो कुरा। को टाउको हल्लाउने एसमेन
मान्छेले के छ भने राम्रो कुरा हेर्नुहोस्, मेरो राम्रो कुरा नि, राम्रो कुरा बुझ्न टाइम लाग्छ होइन।
होइन, एसमेन छेत्रीहरू, एसमेन बाहुनहरू ल्याउँदै हुनुहुन्छ।
होइन, यसमा होइन, यो देशलाई माया गर्ने होइन, यो देशमा माया गर्ने होइन,
अनि टाउको हल्लाउने राई र लिम्बूले मङ्गोलको नेताहरूले जे जे भने त्यही त्यही मान्ने खालको छेत्री बाहुन आउँदैछन्।
होइन, त्यस्तो आउनुहुन्न। यो देशलाई चाहिँ होइन, यो देशलाई चाहिँ देशभक्त, देशमा काम।
इन्टेलिजेन्ट त ल्याउनु पर्यो नि त, बुद्धिमानी छेत्री बुद्धिमानी बाहुन त्यहाँ आउँछन् त, सम्भव छ?
तपाईँले के सबै क्षेत्री बाहुन अहिले भएकाहरू चाहिँ नि राई लिम्बूहरूले जे जे भन्यो त्यही त्यही मान्ने हुन्छ भन्ने यो देशमा देख्नु भएको छ? यहाँ त्यो दुई चारजना होलान्,
त्यो पार्टीमा त मान्ने त भए त।
त्योभन्दा बेसी त यहाँ कतिजना त यो देशलाई केही गरौँ, देश बनाऊ भनेर देशभक्त राष्ट्रभक्त धेरै हुनुहुन्छ क्या यहाँनिर।
तर तपाईँहरूलाई अहिलेदेखि नै मिनी मङ्गोलको पार्टी बनाउनु खोज्यो, त्यो टाउको हल्लाउने यसमा मात्र छेत्री बाहुन लगे, राईवादी पार्टी बनाउन आँट्यो भनेर त्यो मान्छेहरूले किन आरोप लगाइराखेका छन् भन्नु त?
होइन,
त्यो चाहिँ विरोधीहरूले भ्रम मात्र पैदा गरेको कुरा।
भ्रम मात्रै फैलाएको क्या। अब के गर्ने त? तपाईँको अहिले जुन अहिले श्रम शक्ति पार्टीको जुन देशव्यापी रूपमा जुन भएको छ नि, एउटा श्रम अभियानले गर्दाखेरि जुन एउटा माहौल बनेको छ नि होइन, जनताको एउटा माहौल बनेको, त्यो माहौल देखेर चाहिँ अब हामी चाहिँ त्यो स्थानमा चाहिँ हिजो अस्ति पुगेको सत्तामा चाहिँ हामी पुग्न गाह्रो छ है, यसले चाहिँ हामीलाई चाहिँ धेरै टकराव दिँदैछ है भनेर चाहिँ डरले उनीहरूले गरेको एउटा भ्रमको खेती हो क्या, अरू केही पनि होइन।
सर नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्कार सन्चै।
तपाईँ यहाँ श्रमदानमा भेटियो, उडेर आउनुभयो कि गुडेर आउनुभयो?
म त हिँडेर आएको नि, उडेर पनि होइन, गुडेर पनि हिँडेर चाहिँ आएको नि।
अब विशेष गरेर यहाँ आज 35औँ दिन भएको छ श्रमदान गरेको, सुरु भएको त 39औँ दिन भयो होइन, कस्तो लागिरहेको छ तपाईँलाई?
हजुर हजुर हजुर। मलाई कस्तो लागिरहेछ भन्दा पनि यो फिल्डले बताउँछ हेर्नु त कस्तो भइरहेछ, पहिला कस्तो थियो र अहिले कस्तो भइरहेछ। यही फिल्डै साँची छ त, प्रत्यक्ष छ त, देखिरहेछ त। भनेपछि तपाईँको हेर्नु त सुगर सफा चट्टसँगले अहिले बस्न लायक यहाँको विद्यार्थीहरू हेर्नुहोस्, उहाँ पढ्यो हेर्नु त सबै विद्यार्थी पढिरहेको थियो उहाँ हेर्नु होइन, पढिरहेको थियो बसेर। यहाँ त पहिला बाघ लुक्ने जङ्गल थियो होइन, तपाईँको चाहिँ मान्छे छिर्न डराउँथ्यो। अब हेर्नु त विद्यार्थीहरू मजाले पढेर उहाँले चाहिँ ज्ञानको कुराहरू सिकिरहेका छन्, आनन्द वातावरण राम्रो भएको छ, सुगर सफा भएको छ, चट्ट परेको छ क्या।
तर विशेष गरेर तपाईँहरू लिडरहरू चाहिँ दुलोमा लुक्नु भएर कता हराउनु भएको भन्नु त?
हामीले यसो यही यहाँ मात्रै श्रमदान मात्रै गरेर पनि तपाईँको अहिले चाहिँ तपाईँको देशव्यापी रूपमा हामी चाहिँ सङ्गठन विस्तार पनि गर्नु छ होइन। हरेक मान्छे हरेक जनताहरूलाई चाहिँ हाम्रो श्रम शक्ति पार्टीको सन्देश पुर्याउनु छ होइन, हाम्रा विचारहरू पुर्याउनु छ। त्यस कारणको लागि पनि हाम्रो मिटिङहरू सभाहरू चाहिँ ठाउँ ठाउँमा भएको हुनाले हामी त्यहाँ टाइम पनि अलिकति त्यसै भएर हामी यो आइरहेको छौँ त।
तर त
हामी एकजना दुईजना तिनजना हेर्नु त अहिले पनि तपाईँको नेताहरू यहाँ कति दुई तिनजना चारजना त यहीँ हुनुहुन्छ।
तपाईँहरू लिडरहरू चाहिँ कोठे मिटिङमा धेरै व्यस्त हुनुभयो, काङ्ग्रेस एमालेको जस्तै मिटिङ सभा भेटघाट, पदको चाहिँ एकदमै त्यो ओजन, पदको त्यो लेनदेन एकदमै को माथि पुग्ने को चाहिँ छिटोभन्दा छिटो पुग्ने भनेर चाहिँ एकदम खोसाखोस मारामार भइराखेको छ अरे, के हो सत्य कुरा?
होइन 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 होइन, हामी जनतासँग छौँ, जनतासँग छौँ। होइन होइन होइन, यो भ्रम कहाँबाट आयो मलाई थाहा छैन होइन। अहिले चाहिँ के भने हामी सबै श्रमदाता हौँ, सबै श्रमदान गर्छौँ होइन। शनिबार त हामी सबै नै हुन्छौँ यहाँनिर प्रायः, अरू नर्मल दिन भनेको चाहिँ अब
तर शनिबार आए पनि लिडरहरू त फोटो खिच्नु, टिकटकमा हाल्नु, यसो भिडियो बनाउनु मात्र आउनुहुन्छ अरे।
होइन होइन, उहाँहरू काम पनि गर्नुहुन्छ होइन। अब कसैले चाहिँ त्यसो त भनिदियो होला एउटा होइन, तर यहाँ श्रमदाता सबैलाई थाहा छ। हामी ठुलो यहाँ सुन, हामी त झन् हो, हामी त झन् ठुलोमा नेताहरू जो भन्दैछ नि त्यो त झन् धेरै श्रमदान गर्नुपर्छ भन्ने मान्यता हो।
हर्क साम्पाङ जस्तो श्रमदाता बन्नु पर्यो भन्ने छ नि त,
हामी गरिरहेका छौँ नि।
तर त्यो देखिएन अरे फिल्ममा।
हिजो अस्ति तपाईँको महासचिव आउनुभएको थियो, उपाध्यक्षज्यू आउनुभएको थियो होइन, हाम्रो चाहिँ अध्यक्ष
उहाँहरू त मुख मात्र देखाएर जानुहुन्छ भन्ने छ यहाँ।
यस्तो छ नि त। किनभने यहाँ 1-1.5 घन्टा 2-3 घन्टा यहाँ काम गरेपछि अरू अरू दुनियाँ भन्छ जनतासँग पनि त जानु पऱ्यो नि होइन, जनतासँग पनि जानु पऱ्यो, जनतासँग चाहिँ जनतालाई पनि समेट्नु पऱ्यो, हरेक जनतालाई चाहिँ हाम्रो श्रम शक्ति पार्टीको चाहिँ हाम्रो विचारहरू त्यहाँ पुर्याउनु पऱ्यो होइन, जनतालाई चाहिँ गर्नु पऱ्यो। त्यो कामले गर्दाखेरि अलिकति भएको हो होइन। तपाईँको अरू अरू कामहरू तपाईँको चाहिँ हाम्रो अरू अरू कामहरू पनि हुन्छ, जस्तो छपाईको कामहरू भयो, भर्खर भर्खर हामी चाहिँ कार्डहरू चाहिँ सदस्य कार्डहरूदेखि लिएर सदस्यलाई होइन।
होइन, सबैजना त्यहीँ भोल्याउनुपर्छ एउटा छपाईको निम्ति, एउटा मिसले पो छाप्ने होला त।
होइन त्यसरी त मिल्दैन, त्यसरी गरे सबै होइन।
28 जना केन्द्रीय सदस्य चाहिँ झुमिनु पर्ने हो।
हामी त अरू अरू अन्तर्गत पनि छौँ नि त। कोहीजना चाहिँ तपाईँको अहिले उहाँ भोजपुरको त्यो के भन्छ अहिले त्यो सुम्निमा पारेवाङको त्यो उसको लागि उहाँ जानुभएको छ कतिजना, सबैजना हामी यहाँ छैनौँ नि होइन।
विशेष गरेर तपाईँहरू केन्द्रीय सदस्यहरू चाहिँ यहाँ काठमाडौँ छोड्नै मान्नु भएन र हो त्यस्तो?
त्यस्तो माग्यो भने अहिले उहाँ कसरी पुगिराख्नु भएको छ? उहाँ 2-3 जना 4 जना त गइराख्नु भएको छ त। भोलि चाहिँ हाम्रो चाहिँ उपाध्यक्षज्यू सोलु जाँदै हुनुहुन्छ त, होइन आफ्नो गाउँमा भोलि त सोलु जाँदै हुनुहुन्छ हाम्रो उपाध्यक्षज्यू लगायत केही केन्द्रीय सदस्यज्यूहरू सोलु जाँदै सोलुको कार्यक्रममा होइन।
आफ्नो जिल्लामा जानु पर्यो, आफ्नो गाउँमा गएर सदस्य बनाउनु पर्यो। सोलु त सोलुको केन्द्रीय सदस्य जाने होला नि, अरू केन्द्रीय सदस्य सोलुमा किन जानु आवश्यक छ र?
होइन अरू पनि त तपाईँको त्यहाँ सोलु केन्द्रीय होइन आवश्यकता भन्दा पनि
आफ्नोमा जाने हो नि त, आफ्नो बनाउने आफ्नो तपाईँहरूको त नयाँ पार्टी होला नि त।
होइन आफ्नो गाउँमा जाने भन्दा आफ्नो गाउँमा जानुहुन्छ होइन। आफ्नो गाउँमा लगायत त्यहाँ सोलु मात्रै भएर तपाईँको ओखलढुङ्गा खोटाङ हुँदै 2-3 वटा जिल्लालाई समेट्दै आउँदाखेरि त तपाईँको गएपछि सबै समेट्दै आउँदाखेरि तपाईँको त्यो 2-3 जना त्यसरी जानुभएको हो होइन। भ्याउ तपाईँको समय मिल्नेहरू
यसो भिजिट पार्टीको यो मौका पाएर यसो खर्च कटाउनको निम्ति,
होइन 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 पार्टीकै लागि हो। अहिले जति पनि हामी जाने त्यसो भने आफ्नो खर्चले जाँदै हुनुहुन्छ उहाँहरू होइन, आफ्नो खर्च गरेर जाँदै हुन्छ भने पार्टीकै लागि जाँदै हुन्छ उहाँ होइन।
त्यो त नाम हो नि त। यसो टुर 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 भ्रमण पार्टीको नाउँ गरेर।
त्यसलाई टुर भन्नु तपाईँले चाहिँ मिडियाले त्यसरी नभनिदिनु होला होइन। मिडियाले चाहिँ त्यसरी उहाँ गयो भन्दा टुर भनाउनु त्यो होइन। टुर भन्दा हिजो अस्ति भोलि पर्सि जहिले पनि जान सकिन्थ्यो नि। अहिलेको माहौलमा होइन, तपाईँको अहिलेको बेलामा तपाईँको त्यहाँ कार्यक्रम भएको बेलामा जाँदाखेरि तपाईँको के पार्टीको खर्च भन्दा पनि तपाईँको अहिले त आफ्नो व्यक्तिगत खर्च पनि कतिजना जानुभएको छ नि, भनेपछि त्यसलाई चाहिँ टुर भन्न मिल्दैन। त्यो चाहिँ पार्टीकै कामले जानुभएको हो क्या।
तर तपाईँहरू नयाँ हुँदाखेरि नि किन हो, किन हर्क साम्पाङ जस्तो लिडरसिप तपाईँहरूको भएन भन्ने छ क्या, किन होला?
यस्तो हो हाम्रोमा के छ भन्छ भने जो अगुवा हुन्छ, जो सिनियर हुन्छ उहाँले धेरै काम गर्नुपर्छ भनेर त भनेकै छ नि होइन।
खोइ त गरेको फिल्डमा
त हर्क साम्पाङले गर्नुभयो, त्योभन्दा अलिकति पछाडि अरू अरू नेताहरूले गर्दै हुनुहुन्छ, अरू नेता त्यसरी गर्ने हो क्या होइन।
त्यो त देखिँदैन फेरि।
देखिरहेको छ, तपाईँले त्यसरी देख्नु भएन होला, अहिले चाहिँ अलग बाटो भयो होइन। म पनि त जस्तो उहाँदेखि अहिले आएर होइन मैले पानी लिएर आएको छु, यहाँ चाहिँ पानी श्रमदातालाई पानी भनेर पानी भन्नुभयो, पानी लिएर आएको छु। अब त्यसरी त्यो किनमेल गर्नमा त अलिकति टाइम लाग्छ नि त होइन।
तर धेरै
तपाईँको यहाँ सुन्नु, अब पकाउनेले उहाँ गएर भोलि हाम्रो शनिबार त्यहाँ खाना पकाउनुहुन्छ, नास्ताको लागि पकाउनुहुन्छ, त्यसले चाहिँ यो फिल्डमा देखिएन भने त्यसले काम गरेन भन्न मिल्दैन नि होइन।
अब केही व्यक्तिहरू बाहेक धेरै चाहिँ अवसर प्राप्त गर्नको निम्ति के भन्छ पद प्राप्त गर्नको निम्ति श्रम संस्कृति पार्टीमा आएको छ भन्ने कुरा छ, के छ सत्य कुरा?
होइन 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 होइन, यो चाहिँ यहाँ सुन्नु, विगतका पुराना दल र नयाँ नयाँ भनौँ त केहरूमा यो देखिएको छ, मेरो कसो यो देखिएको छ।
एकदमै ठुलो अवसरवादी आएको छन् रे तपाईँहरूकोमा।
यहाँ चाहिँ कस्तो छ भने हामीले नेता त हामीले काम गर्ने फिल्डबाट छान्छौँ क्या, बुझ्नु भएन। नेतासँग गएर चाकरी चाप्लुसी गुलासीको गुलामी गरेर त्यहाँनिर हामी चाहिँ नेता बनाउने होइन। नेता त यो फिल्डमा आएर काम गरेर आफ्नो योग्यता क्षमता अनुसारको काम गरिसके देखिसकेपछि त्यहाँबाट हामी नेता छान्ने हो।
अहिले
यहीँबाट सबैजना, हामी पनि हिजो यहीँबाट काम गरेरै गएको हो। अहिले पनि तमाम म तपाईँको चाहिँ साधारण
अहिले अहिले अहिलेसम्म फिल्डमा काम गरेर हर्क साम्पाङ जस्तै काम गरेर छानेको नेता एक दुईजना भन्नु त मलाई
सबैजना महासचिवज्यू पनि त्यहीँबाट छानेर जानुभएको हो, उपाध्यक्षज्यू पनि उहाँले
कसरी गर्नुभयो उहाँले? देखिनुहुन्न त उहाँहरू त अब बादमा यसो शनिबार कता देखिनु, त्यो पनि भिडियो बनाउनु, टिकटक बनाउनु, फोटो हाल्नु मात्रमा व्यस्त देखिन्छ, त्योभन्दा केही देखिँदैन त।
त्यसरी होइन। यहाँ सुन्नु न, हिजो अस्ति तपाईँको महासचिव यहाँ सुन्नु, बुटोलको कार्यक्रममा यहाँ मेरो सुन्नुहोस् न, होइन यसमा सबैजनाले यही मात्रै काम गरेर हाम्रो पार्टीलाई पनि त अगाडि बढाउनु छ नि होइन।
त्यो भनिराखेको छन् श्रमदाताले, ती श्रमदाता त गलत होइन होला नि त।
सधैँभरि यहाँ चाहिँ जस्तो अहिले हामीले श्रमदाता जतिजना गर्नुभएको छ उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म। सबैजनाले यहीँ काम गरिराख्यो भने हाम्रो पार्टी सङ्गठन विस्तारदेखि लिएर सारा पार्टीका कामहरू गर्नु त्यो पनि त गर्नु पऱ्यो नि होइन। भोलि हामीले त यो देशमा त सबभन्दा ठुलो पार्टी बनाएर उदाउनु छ नि त होइन, बहुमत ल्याएर सरकार बनाउनु छ नि त, त्यसको लागि पनि हामीले कोर्डिनेट गर्नु परेन
जे होस् कोठे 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 मिटिङमा रमाएर बस्नुभएको छ तपाईँहरू।
होइन। कोठे मिटिङमा हामी कुनै पनि छैनौँ, खुल्लेआम मिटिङ हुन्छ, जनताको माझ पुगेका छौँ होइन। जनताको घर घरमा जनता जहाँ जहाँ हुन्छ जनतासँग पुगेर जनतालाई चाहिँ हामीले श्रम संस्कृति पार्टीको एउटा विचार भिजन र एजेन्डाहरू पुर्याउनु छ होइन। छोटो समयमा हामीले धेरै काम गर्नु छ क्या। अनि त्यो हुनाले हामीले यहाँ पनि छोडेका छैनौँ, हामीले श्रमदान गर्न पनि छोडेका छैनौँ।
भनेपछि तपाईँहरूको यो अहिले महासचिव को को खटेको देख्दाखेरि त नेपाली काङ्ग्रेस एमाले जितेर बहुमत लिएर आउँछ होला तपाईँको पार्टीले, होइन?
हाम्रो पार्टीले अब आउने चुनावमा हामी बहुमत ल्याएर सरकार बनाउँछौँ। बहुमत ल्याएनौँ भने पनि अत्याधिक मत ल्याएर ठुलो पार्टी बनेर संसदमा उदाउनेछौँ। यो त हामीले नि अहिले तपाईँको छोटो समयमा हाम्रो श्रमदाताज्यूहरूले देश र स्वदेश र विदेशमासम्म देखाउनु भएको एउटा जुन माहौल छ होइन, अभियान छ, त्यो अभियानले प्रश्न पारेको छ।
होइन, सपनामा कुरा गर्दै हुनुहुन्छ, विपनामा कुरा गर्दै हुनुहुन्छ तपाईँले?
अहिले दिउँसो छ कि राति छ? तपाईँ दिउँसो सपना देख्नुहुन्छ? त्यो पनि यहाँ आएर चौरीमा आएर फिल्डमा आएर जहाँ श्रमदाताले काम गर्छ त्यहाँ आएर सपना देख्ने ठाउँ हो यो।
तथ्यमा रहेर कुराकानी गरौँ न। जस्तो माओवादीले 2052 सालदेखि 62 सालसम्म काङ्ग्रेस एमाले मार्दा मार्दा कुट्दा कुट्दा फ्याल्दा नि कति मत आएको थियो उनीहरूको थाहा छ तपाईँलाई?
त्यो यस्तो छ, यस्तो छ, बन्दुक देखाएर खुकुरी देखाएर ल्याएको मात्र।
18% मत आएको थियो हो। सुन्नु न, म सक्छु, म सक्छु, म सक्छु। त्यति गर्दाखेरिको अवस्थामा पनि 18% काङ्ग्रेस र एमालेको मत आएको थियो। मार्दा कुट्दा गाउँबाट खेद्दा सबै सर बसाउँदाखेरि पनि तपाईँहरूको भर्खर उम्रेको सङ्गठन होइन, तथिन कुरा चाहिँ भावनामा आवेगमा आएर किन बोल्नुहुन्छ भनेको कि मैले तपाईँहरूलाई।
होइन, आवेगको कुरा होइन। हाम्रो पार्टीले बन्दुक देखाएर त जनतालाई आउनु भनेको छैन नि, खुकुरी देखाएर आउनु भनेको छैन नि। हामीले त साधारण औजार, घरमा युज हुने औजारहरू देखाएर काम गरेर होइन, फिल्डमा खटेर बाटोमा चौरीमा सडकमा खोलामा नालामा हामी चाहिँ पानीमा भिजेर हामीले काम गरेर जनतालाई चाहिँ खुसी बनाएको हो नि।
ब्ल्याकमेलिङ
जनताहरू सुन्नु, के हामीले जनतालाई के ब्ल्याकमेलिङ गरेको छ? हामीले बन्दुक देखाएर बन्दुक ताएर जनता आउनुपर्छ फिल्डमा भनेका छौँ हामीले।
ब्ल्याकमेलिङ गरिरहनु भएको छ।
हामीले त यो काम गरेर यो काम गरेर मेहनत गरौँ, परिश्रम गरौँ, परिश्रम गरेर मात्रै यो देशलाई अगाडि बढाउनुपर्छ, उत्पादन गरौँ, उब्जनी बढाउँ भनेर हामीले जनतालाई भनेका छौँ।
अनि श्रमदाता
जनता त यहाँ त नि हामीले नआओ काम गर्न भने जनता आउनुहुन्छ। हेर्नु त यहाँ सबै स्वेच्छाले आउनुभएको जनता छ। आज तपाईँलाई यही काठमाडौँमा पनि तपाईँको 50 देखि 100 रुपियाँ भाडा लाग्ने ठाउँ छ नि, त्यहाँदेखिको जनताहरू पठाउ 200-300 रुपियाँ आफ्नो गोजीको पैसा तिरेर आउनुभएको छ।
तर लिडर चाहिँ आउँदैनन्।
होइन, लिडर पनि आउनुहुन्छ, लिडर पनि आउनुहुन्छ।
के आउँदैन?
तपाईँको शनिबार, हरेक शनिबार त आइराख्नु भएको छ, अरू बेला बिच बिचमा त आउनुभएको छ नि।
फोटो
अहिले पनि यहाँ हेर्नुहोस् न, दुई चारजना यहीँ हुनुहुन्छ त, केन्द्रीय सदस्यज्यू तिन चारजना यहीँ हुनुहुन्छ अहिले पनि, होइन?
फोटो खिच्नु र भिडियो बनाउन आउनुहुन्छ नि उहाँहरू त।
होइन, हामी सबैले काम मिलेर काम गरेका छौँ। श्रमदाताज्यूहरू सबैले पनि त्यही भन्नुहुन्छ, मिलेर काम गरेका छौँ, होइन? सबै मिलेर काम गर्ने हो, सबै मिलेर यो देश बनाउने हो। यो देशलाई बनाउनलाई सबै हामी एकजुट भएका हौँ।
अब काङ्ग्रेस र एमालेको केही नेताहरूले चाहिँ तपाईँहरूको 2-3 सिटभन्दा बढी कट्दैन भन्नुभएको छ। त्यसो भयो भने त तपाईँहरूको यो यसरी गर्जेर बोलेको त हिस्सा बुढी किस्सा दाँत हुन्छ नि होइन?
होइन, यस्तो छ, उहाँहरूले चाहिँ किन भन्नुभएको छ भने नि, जनतालाई, सबै जनताले त बुझेको छैन नि। त्यो नबुझेको जनतालाई मिडिया मार्फत हामीले चाहिँ यति सिट ल्याउँछौँ, उति सिट ल्याउँछौँ, यसले यस्तो छ यस्तो छ भनेर दुनियाँ ट्याग भिराइदियो भने, खुट्टा तानिदियो भने, यो यस्तो हो भर्खर उम्रेको भनेर दुनियाँ चाहिँ गरिदियो भने आउँछ भनेर उहाँले चाहिँ एउटा त्यो के भने कल्पना, एउटा सपना देखेर भ्रम छर्नु भएको हो, होइन? त्यो त देखिँदैछ त।
सपना त तपाईँहरूले देखिरहनु भएको छ नि।
फागुन 21 गते चुनाव भयो भने तपाईँको 22 गतेदेखि 23 गते मतगणना आउन थाल्छ नि, अनि त्यतिखेर तपाईँले देख्नुहुन्छ क्या श्रम संस्कृति पार्टी के रहेछ, कतिजना सांसदले जित्नु हुँदो रहेछ, अनि कत्रो पार्टी बन्नेछ भने त्यतिखेर तपाईँले देख्नुहुन्छ क्या।
त्यति बेलामा तपाईँहरू हार्नुभयो भने त कस्तो हुँदो होला है?
यस्तो छ, हामी हार्नु जित्नु भनेको, यहाँ सुन्नु, हार्नु जित्नु भनेको त एउटा चुनाव हो।
ठिक छ, तपाईँहरूले भने जस्तै सुन्नु न, तपाईँहरूले भने जस्तै मत आयो भने त ठिकै भयो, यसरी गर्जेर बोलेको राम्रै होला। तर हार्नुभयो भने त कति
मैले सुन्नु, मैले गर्जेर बोलेको होइन, हाम्रो श्रमदाताज्यूहरूले देशव्यापी रूपमा देखाउनु भएको जुन अभियान छ नि, त्यो अभियानको मूल्याङ्कन गरेर मैले बोलेको हो,
डिप्रेसनमै जानुहुन्छ होला तपाईँहरू। त्यो त स्वतन्त्र व्यक्तिहरू आएको छ नि, पार्टीमा थोरै नेता बन्न आएको छ, यहाँ त काङ्ग्रेसको मान्छे पनि आएको छ, एमाले यहीँ पनि सोध्नु न, काङ्ग्रेसको एमाले माओवादी हरेकको मान्छे आएको छ नि त।
होइन? उहाँले के भन्नुभएको छ भने, होइन, हरेक मान्छे आउनुभएको छ, आए पनि यो ठिक छ है, यो पार्टी ठिक छ है, देश बनाउनको लागि भनेर जन्मिएको पार्टी चाहिँ यही रहेछ है भनेर उहाँले भन्नुभएको छ भने एउटा मत त्यो दिन उहाँले चाहिँ एक मत चाहिँ श्रम शक्ति पार्टी दिनुहुन्छ भन्ने कुरो मलाई विश्वास छ। हाम्रो पार्टी पनि आबद्ध हुनुहुन्छ।
त्यही भएर त श्रम, तपाईँहरू श्रम गर्नु, श्रम दान गर्नु आएको होइन, भोट बटुल्नु आएको भनेर भनिराखेको छ नि त टिभीमा।
ए बाबा, कुन चाहिँ काङ्ग्रेस माओवादी एमाले चौरीमा गएर काम गरेर भोट मागेको छ?
किन थिएन?
कहाँ छ मलाई देखाउनुहोस् त। यसरी विकास गरेर कहीँ मागेको छ?
62-63मा कम गरेको थियो माओवादीले।
होइन, गर्यो, बन्दुक देखाएर गर्यो।
ओहो, कम गरेको थियो होइन, श्रमदानै गरेको थियो।
मलाई भोट हाल्ने छ त कहाँ गर्यो मलाई भन्नुहोस् नि त।
ठेट मेरो गाउँमा भन् त
यसरी पार्क बनाउने, पुल बनाउने, खोला बनाउने, बाटो सफा गर्ने गर्यो
कम काम कम गरेको थियो, त्यो त लामो समयसम्म गरेन, त्यो फरक कुरा भयो, तर कम गरेको थियो।
हो।
अझै पनि मेरो गाउँमा बनाएको स्कुल छ, पुल छ, मेरो गाउँमा बनाएको बाटो छ, मेरो गाउँमा बनाएको गेटहरू छ, चौताराहरू छ। माओवादीले निरन्तर दिएको न, भोट पाएपछि बेपत्ता भयो माओवादी।
हो, त्यो यहाँ सुन्न, त्यो होइन, हाम्रो श्रम संस्कृति पार्टी गर्दैन है। त्यसरी चाहिँ आज जनतालाई गरेर भोलि जितेपछि गर्दैन। हामी त अहिले पनि के भनेको छौँ, अहिले जति काम गरेको छौँ त्योभन्दा बेसीलाई जितेको हामीले चाहिँ सरकार बनाएको भोलिपल्ट काम गर्छौँ। यो देशमा हामी त प्रधानमन्त्रीले काम गर्नुपर्छ अब यो देशमा, होइन? राष्ट्रपतिले काम गर्नुपर्छ, मन्त्रीले काम गर्नुपर्छ, सांसदले काम गर्नुपर्छ। 753 पालिका जुन छ नि पालिका, ए तपाईँलाई यहाँ सुन्नु, देखाउने समय हाम्रो आउँदैछ।
यो त तपाईँहरूको भाषण त हो।
तपाईँले अहिले पत्याउनुहुन्छ पत्याउनुहुन्न होइन, तपाईँले चाहिँ तपाईँको विचारको तपाईँको कुरा हो। तर हामीले चाहिँ तपाईँको अब आउने चुनावमा हामीले जितेर सरकार बनाएपछि देखाउने नदेखाउने भने त्यतिखेर हामी प्रमाणित गरेर देखाउँछौँ नि। तपाईँले देख्नु भएन अहिले यस्तै हो भने धरानमा हेर्नुहोस्, धरानमा देखिनु भएको छैन तपाईँले।
अब अर्को कुरा, अब अर्को अब अर्को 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 कुरा तपाईँलाई त थाहै होला, अब सोसियल मिडियामा तपाईँ इन्गेजै हुनुहुन्छ जस्तो लाग्छ। अब विशेष गरेर माओवादी र एमाले त गाउँ गाउँमा श्रमदान सुरु गरेछ नि त। अब तपाईँहरू त नि अनि अब तपाईँहरूको भोट अब तपाईँहरूले गर्ने के?
त्यो सिकेर हाम्रो सिको सिकेको
तपाईँहरूको विचार पार्टीको के?
यस्तो छ, यस्तो छ। जनताले नि मेरो कुरो सुन्न, जनताले तपाईँको लोकतन्त्र आएको तपाईँको 30, 36, 35, 36 वर्षसम्म जनताले नि कुन पार्टी कस्तो छ भने एक एक पार्टीको मुटु जनताले छामेको छ क्या।
तपाईँहरूको श्रमदान खोसी त हाले।
नेताहरूको, पार्टीका नेताहरूको मुटु एक एक छामेको छ।
अब श्रमदान सुरु भइसकेको छ, के गर्नुहुन्छ अब?
हाम्रो पनि छाम्दै हुनुहुन्छ जनताहरूले, होइन?
तपाईँहरूको पार्टीको के हुन्छ काम?
यस्तो छ, हामी श्रमदान उहाँले राम्रो, उहाँले गर्नु, हामी त्यही भन्छौँ नि, उहाँले गरिदिनु भने त हामी खुसी छौँ नि, होइन?
अब तपाईँहरू त बेरोजगारी हुने, तपाईँहरू त बेरोजगार हुनुभयो नि त नि।
हामी बेरोजगार हुँदैनौँ, हामी हाम्रो ठाउँबाट गर्छौँ। उहाँहरूले पनि हाम्रो सिकेर जुन गर्दै हुनुहुन्छ नि, म उहाँलाई एकदम अझै खुलेर गर्नुहोस् भन्छु, किनभने हामीले होइन जनताहरूको देशको लागि हो नि त,
तर तपाईँहरूको श्रमदान हाइचेक भयो।
होइन? हाइजेक भएको भन्न मिल्दैन, उहाँले सिकेर उहाँले गर्दै हुनुहुन्छ होला, यसलाई हाइजेक चाहिँ गर्नुभएको छैन, उहाँले उहाँको ठाउँबाट गर्नुहुन्छ। उहाँहरूले यसरी गरिदिनु भएको भए हाम्रो पार्टी जन्मिँदैन थियो क्या। तपाईँलाई म एउटा शब्दमा भन्नुपर्दा होइन, उहाँहरूले यसरी काम गरिदिनु भएको।
पार्टी त जन्मिराखेको छ, तपाईँहरूले मात्रै जन्माएको र कति पार्टी पुगिसक्यो? 400-500 पार्टी पुगिसक्यो दर्तामा।
हामी त बाबा श्रमदान गरेर जन्मेको पार्टी हो नि त, तपाईँले देख्नुभएको छैन र, होइन? हाम्रो पार्टी अध्यक्षजीले तपाईँको धरानमा श्रमदान गरेर धेरै कुराहरू त्यहाँ बनाइसकेपछि अनि हामी देशव्यापी रूपमा बनाउँछौँ भनेर हामीले पार्टी खोलेर अगाडि बढेका हौँ नि।
अरूले पनि केही न केही गरिराखेको छ नि। अब नि सर, जस्तो अब यसरी त अब नेताहरू बोल्ने नै भयो, तपाईँहरूले बोल्नु पाउनु यो अधिकारै दिएको छ होइन।
हजुर,
विशेष गरेर अब नेपाली जनता के हो मनोविज्ञान बुझिहालेको छ। भोट आउने दिनमा हुन्छ, तपाईँको झन्डा पनि बोक्छ, तपाईँको भोटमा आइ पनि दिन्छ, तपाईँको कार्यक्रम पनि दिन्छ, तपाईँसँग भोट माग्नु पनि दिन्छ। तर इन्डियामा भोट दिने बेलामा चाहिँ काङ्ग्रेस र एमाले माओवादीले बाहेक कसैलाई दिँदैन। यो पुरै देखिन्छ। एक चोटा मासुमा बिक्री हुने जनता, 1000 जनतामा 1000 रुपियाँमा बिक्री हुने जनता, 1 लिटर पेट्रोलमा बिक्री हुने जनता, 100को रिचार्जमा बिक्री हुने जनता, त्यस्तो छ।
हुनुहुन्छ।
त्यस्तो जनताले तपाईँलाई भोट दिएर जितिन्छ भने के ग्यारेन्टी, के वारेन्टी छ?
यस्तो छ, जनताले यो यसरी होइन, जनताले योभन्दा अगाडिका धेरै चुनावहरू भए होइन, त्यतिखेर जनताले मतदान गर्नुभयो।
तपाईँहरू त सपनामा खोले खाएको कुरा गर्दै हुनुहुन्छ नि त, होइन?
यो सुन्नुहुन्छ, केही जनता हो, केही जनता हो, केही जनता परिवर्तन अझ 6 लाख कति हजार समथिङ अहिले थपिएको छ होइन, होइन, त्योभन्दा भोट हाल्ने जनता अहिले 6 लाख थप्नु।
यही जनता हो नि, यो समाजभन्दा अर्को बाहिर जानुहुन्छ तपाईँ? को परिवर्तन हुन्छ? नेपाली सुन्नु न, नेपाली काङ्ग्रेसको सैद्धान्तिक मत, एमालेको सैद्धान्तिक मत, माओवादीको सैद्धान्तिक मत परिवर्तन हुन्छ?
मेरो को सुन्नुहोस् न, अब नि जनताले नि यो लामो मेरो हो ठिक छ, यो लामो समयसम्म नि जनताले कुन पार्टी कस्तो भन्ने कुरा चिनिसक्नु भएको छ अब राम्ररी है। अब मलाई लाग्छ अबको समयमा जनताले के गर्नुहुन्छ भने मासु र भातमा, पैसामा, 1 लिटर पेट्रोलमा, एउटा पानीको बोतलमा जनता भुलिनुहुन्न।
ए त्यो तटस्थ मतको कुरा नगर्नु न सर।
जनताले काम गर्ने मान्छे खोजेर बुझेर मात्रै जनताले भोट गर्नुहुन्छ भन्ने मलाई विश्वास छ। र अबको जनता धेरै शिक्षित भइसक्नु भएको छ क्या। यो टेक्नोलोजीको जमानामा जनता पहिलाको जस्तो अहिले हुनुहुन्न होइन, केही हुनुहुन्छ होला, सबैलाई म भन्न सक्दिनँ, तर धेरै जनता चाहिँ अब बुझिसक्नु भएको छ। धेरै जनताले अब यो देशको भिजन भएको, विचार भएको होइन, यो देशलाई आवश्यकता देशभक्त राष्ट्रभक्तलाई छानेर मतदान गर्नुपर्छ भनेर मलाई गर्नुहुन्छ भन्ने मलाई विश्वास छ।
अनि तपाईँहरूको राईवादी र मङ्गोलवादी पार्टीले कति मत ल्याउला त?
यस्तो छ, अब राईवादी मङ्गलवादीले कति ल्याउँछ भन्ने कुरा होइन, हाम्रो पार्टीले कति मत ल्याउँछ भन्ने कुरा हामी क्यालकुलेसन गरेर हिँड्छौँ, हामीलाई थाहा छ होइन। हामी त्यो अरूले कति ल्याउँछ होइन, अर्कोले कति ल्याउँछ भन्ने कुरा उहाँहरूलाई नै सोद्धा तपाईँले मलाई भन्दा पनि उहाँहरूलाई सोध्नु होला, उहाँहरूले कति छ जनतासँग कति भिज्नु भएको छ भने।
अनि तपाईँहरूको त पार्टीमा त शिरदेखि टुप्पासम्म, टुप्पादेखि शिरसम्म राई र मङ्गोलको मात्र मान्छे देखिन्छ, किन यस्तो भएको छ?
यस्तो छ, त्यो प्रश्न तपाईँहरूले हिजोसम्म आज यहाँ एउटा कुरा सुन्नुहोस्, तपाईँ एउटा पत्रकार हो नि, आज तपाईँले पार्टी जन्मेको तपाईँ 2 महिना भएको छैन, 2 महिनामा तपाईँले यो प्रश्न गर्नुभयो। तपाईँको वर्षौँसम्म होइन, तपाईँको 30-40 वर्षसम्म यहाँ खुलेका पार्टीहरूमा चाहिँ तपाईँको काङ्ग्रेसमा हेर्नुहोस् बाहुन बाहुन भन्दा तपाईँले यो प्रश्न किन गर्न सक्नु भएन? आज आएर तपाईँको 2-4 जना राई लिम्बूहरू यहाँ देख्दैमा अलि हो, राई लिम्बूको माहौल यहाँ बेसी छ यो पार्टी, मलाई थाहा छ होइन।
होइन होइन, अब तपाईँ सुन्नु न, तपाईँहरूको पार्टीमा त अनि छेत्री बाहुन काटिन्छ, आलो रगत चाटिन्छ, छेत्री बाहुन कहाँको विदेशको, छेत्री बाहुन शरणार्थी यो देशबाट खेद्ने भन्ने मान्छेहरू चाहिँ वरिष्ठ वरिष्ठ पदमा छन्। तपाईँलाई अब कहिले खेद्ने प्लान बनाउँदैछन्?
उहाँहरूले त्यस्तो भन्नुभएको त मैले सुनेको छुइनँ, कहिले भन्नु उहाँहरूले होइन, होइन त्यो होइन, अपडेटको कुरा भएन।
विगतमा भन्नुभएको छ। कत्रो भिडियो देख्नुहुन्न तपाईँ, अब अपडेटै हुनुहुन्न के हो तपाईँ त?
त्यस्तो उहाँले मेरो क्वेसन हिजो अस्ति उहाँले चाहिँ पुरानो उसमा छँदाखेरि त्यो अब त्यो के के भन्नुभयो, त्यहाँनिर के के गर्नुभयो त्यो
नत्र यहीँ नै पनि म हालिदिन्छु फेरि। तपाईँहरूको नेता कार्यकर्ता देखेर लुकलुक कामिराखेको छन् छेत्री बाहुनहरू।
होइन, कामेको छैन।
किन नकाम्नु, किन नकाम्नु?
छेत्री बाहुनले अहिले पनि भन्दै, यहाँ छेत्री बाहुन अहिले के भन्दै हुनुहुन्छ, यो चाहिँ अब यो चाहिँ देशको विकास गर्ने पार्टी यो रहेछ भनेर बुझेर यहाँ आउँदै हुनुहुन्छ, लामो त लगाएर आउँदै हुनुहुन्छ।
त्यो भिडियो तपाईँले देख्नुहुन्न कति भाइरल बनाएको छ।
के हामी अहिले तपाईँ हेर्नु न, अहिले तपाईँको थोरैजना हुनुहुन्छ, त्यसमा के धेरै केहीजना त तपाईँको अहिले पनि छेत्री बाहुन मङ्गोल आर्य जातको मान्छे त्यहाँ, के अरे खसरा आर्य जातको मान्छे त्यहाँ हुनुहुन्छ नि।
तपाईँ देख्नु, जस
तपाईँले मैले यो प्रश्न मलाई बोल्न दिनु पहिला, तपाईँले मलाई आज नयाँ पार्टीलाई तपाईँले यसरी घोच्दै हुनुहुन्छ, यसरी भन्दै हुनुहुन्छ तपाईँ होइन, राईवादी पार्टी भयो भनेर, जातिवादी पार्टी भयो भनेर।
मिनी मङ्गोल पार्टी बनाउँदै हुनुहुन्छ।
तपाईँले वर्षौँसम्म 30-35 वर्षसम्म माओवादीमा किन यो कुरा उठाउनु भएन? त्यहाँ पनि बाहुनवादी छ नि, त्यो बाहुनवादी पार्टी हो, क्षेत्रीवादी पार्टी हो त्यो होइन। तपाईँको एमालेमा अहिले टोटल बाहुनहरू हुनुहुन्छ त्यहाँनिर, किन भन्न सक्नु भएन तपाईँले?
उनीहरू त उनीहरू परिवर्तन नभएर त जेनजी आन्दोलन हो, 62-63को आन्दोलन हो, त्यत्रो 10 वर्ष आन्दोलन भयो।
हो, तपाईँ जन्मिँदैछ यो पार्टी, भर्खरको बिरुवा हो होइन, यो जन्मिँदैछ, भोलि त्यहाँनिर यहाँ धेरै बाहुनहरू आउँदै हुनुहुन्छ त्यहाँ।
बिरुवा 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 हुँदाखेरि नै तपाईँहरूको पार्टी चाहिँ अपाङ्ग भएर जन्म्यो भनेको नि, किन भन्नु नमिल्नु?
होइन होइन, त्यसरी भन्न मिल्दैन, अपाङ्ग भएर भन्न मिल्दैन। तपाईँले जुन कुरा भन्नुभयो त्यो तपाईँको तरिकाले भन्नुभयो होइन, तर यसमा नि लाइनबद्ध रूपमा लागेर, लाइनबद्ध रूपमा तपाईँ क्षेत्रीय बाहुनहरू आउँदै हुनुहुन्छ, बुझ्नुभयो?
जनताले भनिराखेको छ नि यो कुरा। को टाउको हल्लाउने एसमेन
मान्छेले के छ भने राम्रो कुरा हेर्नुहोस्, मेरो राम्रो कुरा नि, राम्रो कुरा बुझ्न टाइम लाग्छ होइन,
होइन, एसमेन छेत्रीहरू, एसमेन बाहुनहरू ल्याउँदै हुनुहुन्छ।
होइन यसमा होइन, यो देशलाई माया गर्ने होइन, यो देशमा माया गर्ने होइन,
अनि टाउको हल्लाउने राई र लिम्बूले मङ्गोलको नेताहरूले जे जे भने त्यही त्यही मान्ने खालको छेत्री बाहुन आउँदैछन्।
होइन होइन होइन, त्यस्तो आउनुहुन्न। यो देशलाई चाहिँ होइन होइन, यो देशलाई चाहिँ देशभक्त, देशमा काम।
इन्टेलिजेन्ट त ल्याउनु पर्यो नि त, बुद्धिमानी छेत्री बुद्धिमानी बाहुन त्यहाँ आउँछन् त, सम्भव छ?
तपाईँले के सबै छेत्री बाहुन अहिले भएकाहरू चाहिँ नि राई लिम्बूहरूले जे जे भन्यो त्यही त्यही मान्ने हुन्छ भन्ने यो देशमा देख्नु भएको छ? यहाँ त्यो दुई चारजना होलान्, होलान्, त्योभन्दा बेसी त यहाँ कतिजना त यो देशलाई केही गरौँ, देश बनाऊ भनेर देशभक्त राष्ट्रभक्त धेरै हुनुहुन्छ क्या यहाँनिर होइन।
त्यो पार्टीमा त मान्ने त भयो त।
त्यसमा पनि धेरैजना आइसक्नु भएको छ, केही आउने तर्खरमा धेरैजना आउने तर्खरमा हुनुहुन्छ।
भनेपछि यो पार्टीमा तपाईँ पनि बलिको बोको हुनुभयो।
होइन होइन, म बलि भएको होइन। श्रम संस्कृति पार्टी भनेको तपाईँको समावेशी पार्टी हो, यहाँ सबैजना हुन्छ।
त्यो कहाँ देख्नुभयो भनेको? कहाँ यो 28 जनामा कहाँ देख्नुभयो?
28 जनामा कतिजना केन्द्रीय सदस्य तपाईँको 3-4 जना त तपाईँको 4-5 जना त अहिले पनि छ नि।
मेजर थ्रीमा हेर्नु न, मेजर थ्रीमा जनताले उठाइराखेको छ त।
यस्तो छ,
अध्यक्ष राई, महासचिव राई, कोषाध्यक्ष राई, त्यस्तो हुन्छ संसारमा?
त्यहाँनिर मेजर थ्रीमा सुन्नु न, मेजर थ्रीमा पनि अरू मेरोको सुन्नु न, त्यसमा पनि सुरुमा आउने बित्तिकै सबै पार्टीमा त्यस्तै हुन्छ, सुरुमा आउने बित्तिकै हुन्छ।
संसारमा त्यस्तो हुन्छ? अरूले पनि पार्टी दर्ता गरिराखेको छ नि त।
पछि तपाईँको हाम्रो अधिवेशन हुन्छ, अब अधिवेशन हामी सबै मिलाएर जोड्दै त्यसलाई लाने हो क्या। सुरुमा जन्मिँदैखेरि त तपाईँको होइन कुनै खुट्टा नभएको जन्मेला, कुनै खुट्टा भएको जन्मेला, कुनै राम्रो जन्मेला, त्यो आफ्नो ठाउँमा छ क्या।
होइन होइन, सुन्नु न, तपाईँहरूले किन आवाज नउठाएको? जस्तो अब राई अध्यक्ष भएपछि महासचिव राई हुन्छ, तामाङ हुनुपर्ने होला अथवा छेत्री हुनुपर्ने।
ए बाबा, हामीले नि भुटानको राईलाई ल्याएर बनाएका छैनौँ क्या, यही नेपालकै राईलाई बनाएको, त्यो पनि राई हामी जस्तै क्षेत्रीय मान्छे हो क्या।
सुन्नु न,
त्यसलाई तपाईँले के देख्नु भएको छ?
मिनी मङ्गोल
त्यो त नेपाली होइन के? हामीले नेपालको कानुन बेचेर यहाँ मिचेर बनाएका छौँ अहिले। ऊ पनि नेपाली नागरिकता हो, उसले छेत्री बाहुनको
होइन, त्यही भएर त काङ्ग्रेस एमाले जस्तै तपाईँ हुनुभयो भनेको मैले सुरुमै।
होइन, त्यसरी भन्न मिल्दैन। काङ्ग्रेस एमालेमा तपाईँको अहिले ठुलो पोस्टमा चाहिँ उनीहरूकोमा चाहिँ कुन चाहिँ छ भन्नुहोस् त, त्यहाँनिर कुन चाहिँ छ?
किन त्यही भएन भनेर त यो भइराखेको छ त।
उनीहरूको त कतिवटा अधिवेशन भइसक्यो, त्यहाँ हेर्नुहोस् न तपाईँ, यो कुरा पनि गर्नुहोस् न।
त्यही भएन भनेर त यस्तो भइरहेको छ त।
त्यो पटक पटक अधिवेशनमा उहाँहरूले चाहिँ आफ्नो बाहुनवाद र छेत्रीवाद मात्रै साध्नु भएको छ। हामी अधिवेशन त हुन दिनुहोस्, यो त हाम्रो होइन, अधिवेशन त हुन दिनुहोस्, एउटा अधिवेशन त पर्खिनुहोस् तपाईँ, होइन?
त्यही भएन भनेर त भन्दैछ त, त्यही भएन भनेर त यस्तो हुँदैछ त। ठिक छ, त्यसो भने महासचिवमा को आउँछ?
अधिवेशन नभइकन तपाईँको
तपाईँ आउने छेत्री आउने हो?
जो काम गर्न योग्य छ, सक्षम छ, त्यो आउँछ, होइन?
को सदस्यमा को आउँछ?
होइन
तामाङ आउँछ कि गुरुङ आउँछ कि को आउँछ?
यस्तो छ, होइन यहाँ सुन्नुहोस् अहिले,
अध्यक्ष त राई भइहाल्यो, लो मानिहाल्यो। महासचिव र कोषाध्यक्षमा को आउँछ?
होइन तपाईँलाई अहिले मैले भन्नुभन्दा पनि मभन्दा यहाँ सुन्नु, म आउन सक्छु, मभन्दा जान्ने हुनुहुन्छ भने, पर्फेक्ट मान्छे हुनुहुन्छ भने भोलि उहाँहरू पनि आउन सक्नुहुन्छ नि।
तामाङ आउँछ कि गुरुङ आउँछ कि दलित आउँछ को आउँछ? कि राईहरूले कब्जा गर्ने हो?
मै आउँछु भन्ने छ र त्यहाँनिर
राईहरूले कब्जा गर्ने होला तपाईँहरूको पार्टी।
होइन। तपाईँले अहिले तत्काल नयाँ बनेको एउटा संरचनालाई तपाईँले त्यसरी देखेर त्यसरी भन्नु तपाईँको एउटा सही हो गलत हो मैले भन्न सकिनँ, होइन? एउटा अधिवेशन त हुन दिनुहोस्, अधिवेशन पछाडि तपाईँ भन्नु यो प्रश्न उठाउनुहोस् न।
सुन्नु सर,
तपाईँको कतिवटा अधिवेशन भइसक्यो काङ्ग्रेस एमालेमा?
हामीले गरेको प्रश्न भनेको जनताको प्रश्न हो। हामीले गरेको प्रश्न भनेको तपाईँले हामीले दुश्मनको जस्तो नसम्झिनुहोस्, खबरदारी प्रश्न पनि हो।
हो हो, एकदम एकदम हो
त्यहाँ बसेर तपाईँहरू जस्तो मान्छेले यो आवाज उठाउनु पर्ने प्रश्न पनि हो।
हो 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 हो, थाहा छ मलाई, थाहा छ।
हामी तपाईँहरूको शत्रु चाहिँ होइन। फेरि प्रश्न उठाउनु त पाइयो नि त लोकतन्त्रमा।
तपाईँले गर्न पाउनुभयो, तपाईँले प्रश्न उठाउनुभयो, जनताको मुद्दा उठाउनु, जनताको प्रश्न उठाउनु पाइन्छ पाइन्छ।
के हो के हो भन्नु त पाइयो नि त।
मैले पनि तपाईँलाई भन्दा पनि मैले जनता सामुन्ने म के भन्न चाहन्छु भने नि, जसले यस्तो खालको प्रश्न उठाउनु होइन, मेरो सुन्नुहोस् न, ए बाबा यो त जन्मिँदैछ क्या, भर्खर जन्मेको छ, 2 महिना पनि भएको छैन।
त्यसो त गर्नु त पाइएन नि त।
तपाईँ 2 महिनामा यस्तो तपाईँले कुरा उठाइदिनु भयो भने, तपाईँ जस्तो बुझ्ने मान्छेहरूले कुरा उठाइदिनु भने सर्वसाधारण जनताले के भन्छ, होइन?
मैले कहाँ उठाएँ त? यो त जनताले उठाएको कुरा, जनताले उठाएको कुरा यो त।
एउटा त अधिवेशन हुन दिनुहोस्, त्यो अधिवेशन पछाडि यस्तै भएछ भने अनि तपाईँ राईवादी पार्टी रहेछ, यो मगरवादी पार्टी रहेछ, लिम्बूवादी पार्टी रहेछ भन्नुहोस् न त्यहाँनिर। त्यतिखेर हामी अहिले पनि हामी समेटेर गएका छौँ।
तर तपाईँहरूलाई अहिलेदेखि नै मिनी मङ्गोलको पार्टी बनाउनु खोज्यो, त्यो टाउको हल्लाउने यसमा मात्र छेत्री बाहुन लगे, राईवादी पार्टी बनाउन आँट्यो भनेर त्यो मान्छेहरूले किन आरोप लगाइराखेका छन् भन्नु त?
होइन, यहाँ तपाईँको भोलि कोही पनि एउटा पर्फेक्ट होइन, यो देशलाई काम गर्न सक्ने देशभक्त राष्ट्रभक्त कोही आउँछ भने जो पनि छेत्री बाहुनलाई हामी समेटेर लान्छौँ र उहाँले पद पनि पाउनुहुन्छ क्या। यो चाहिँ अहिले तपाईँको माथिल्लो 3 4 5 वटा पद
भनेपछि यो चाहिँ विरोधीहरूले भ्रम मात्र पैदा गरेको कुरा।
भ्रम मात्रै फैलाएको क्या। अब के गर्ने त? तपाईँको अहिले जुन अहिले श्रम शक्ति पार्टीको जुन देशव्यापी रूपमा जुन भएको छ नि, एउटा श्रम अभियानले गर्दाखेरि जुन एउटा माहौल बनेको छ नि, होइन, जनताको एउटा माहौल बनेको, त्यो माहौल देखेर चाहिँ अब हामी चाहिँ त्यो स्थानमा चाहिँ हिजो अस्ति पुगेको सत्तामा चाहिँ हामी पुग्न गाह्रो छ है, यसले चाहिँ हामीलाई चाहिँ धेरै टकराव दिँदैछ है भनेर चाहिँ डरले उनीहरूले गरेको एउटा भ्रमको खेती हो क्या, अरू केही पनि होइन, होइन? यहाँ चाहिँ एउटा ट्याग लगाइदियो।
अब अन्तमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा म के भन्न चाहन्छु भने जसले यस्तो खालको भ्रम फिजाउनु भएको छ नि, उहाँले यो भ्रमको खेती बन्द गरोस् भन्न चाहन्छु। र आम नेपाली समुदाय पर्खिनु पर्यो नि।
महाधिवेशन, एउटा महाधिवेशन पर्खिनु पर्यो होइन?
तपाईँको अहिले त हामीले कागजी रूपमा कति कति हतार हतारमा तपाईँले पार्टी दर्ता गर्न जाने चाहिँ हामीले पुर्याउनु पर्यो होला गरेर हामीले चाहिँ यो हतार हतार रूपमा गरेको हो। एउटा महाधिवेशन त पर्खिदिनुहोस्, अनि त्यसपछि तपाईँले त्यहाँनिर सबै राई मात्रै भएछ, लिम्बू मात्रै लाइनै राई लगाएर त्यो बसेको रहेछ भने अनि तपाईँ त्यो प्रश्न गर्नुहोस् न, त्यतिखेर त हामी एन्सर दिन हामी सकिहाल्छौँ नि, हामी दिन्छौँ नि त्यतिखेर। अहिले तपाईँको जन्मेको तपाईँ 2 महिना भएको छैन होइन, त्यहाँ चाहिँ अब 2 महिनामा तपाईँले यो यस्तो भयो। अहिले पनि तपाईँको हाम्रो अझै पनि तपाईँको पार्टीले विस्तार गरेर समितिहरू विस्तार, केन्द्रीय समिति विस्तार गरेर हामी लानु धेरै बाँकी छ नि त, होइन? जोडिँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ। तपाईँले त 28 जनाले त चल्दैन होला त पार्टी, होइन?
भनेपछि तपाईँहरूले राईवादी पार्टी र मङ्गोलवादी पार्टी चाहिँ बनाउनुहुन्न।
होइन, हाम्रो पूर्ण समावेशी पार्टी हुन्छ, होइन? हामी त्यस्तो पक्षमा छैनौँ। यो देशलाई पटक पटक बाहुनहरूले, क्षेत्रीयहरूले पटक पटक उनीहरूले लादेको एउटा जुन छ नि, बाहुनवाद र क्षेत्रीवाद लादेर चाहिँ उनीहरू राखेको छ, त्यसरी होइन हामी समावेशी एकदम विस्तृत रूपमा समावेशी, आज पनि समावेशी छ, भोलि पनि पूर्ण समावेशी दिएर बनाएर हामी पार्टीले अगाडि बढाउँछौँ।
तर तपाईँहरूको सर तर तपाईँहरूको पार्टीदेखि अहिलेदेखि नै छेत्री बाहुन डराउनुको पछाडिको कारण चाहिँ के छ सर, बताइदिनु नि त्यो चाहिँ।
यस्तो छ, तपाईँ डराउनुको कारण भन्दा नयाँ खुलेको पार्टी हो है, नयाँ खुलेको पार्टीमा उहाँहरू खुलेर चाहिँ अहिले आउँदाखेरि के होला कसो होला भनेर चाहिँ तपाईँको उहाँहरू चाहिँ भन्दै हुनुहुन्छ, सोच्नु भएको उहाँहरूले होला है। तर तपाईँको बुझ्दै हुनुहुन्छ क्या, बिस्तारै बुझ्दै हुनुहुन्छ क्या, सबैजना बुझेर। अहिले त तपाईँको हेर्नुहोस् न, तपाईँको धरानकै उसमा पनि हेर्नुहोस्, पूर्वमै हेर्नुहोस्, पश्चिमतिर पनि हेर्नुहोस्, पश्चिममा कति छेत्री बाहुनहरू जोडिराख्नु भएको छ होइन। यहीँ पनि त तपाईँको हेर्नुहोस् न,
त्यो त टाउको हल्लाउने र यसमेन छेत्री बाहुन मात्रै जोडिएको छ भन्दैछ नि त।
होइन तपाईँले त्यसरी भन्नुहुन्छ, सबैजना त टाउको हलाउने मात्रै हुनुहुन्न क्या, बुझेर पनि लाग्नु भएको छ क्या।
पार्टीको नीति विधान सिद्धान्तदेखि सारा विचारहरू बुझेर कतिजना लाग्नु भएको छ क्या। त्यहाँ आउँदैमा यहाँ तपाईँले अहिले भने यहाँ श्रमदाता जति हुनुहुन्छ नि, त्यहाँ टाउको हल्लाउनु मात्रै भने तपाईँले त्यस्तो खालको चाहिँ श्रमदातालाई पनि त्यो एउटा चाहिँ असर पर्ने खालको होइन, त्यस्तो खालको उनीहरूले त्यो नभनिदिनु होइन, होइन किन भन्नुहुन्छ भने यहाँ टाउको हल्लाउने मात्रै हुनुहुन्न क्या।
त्यो त मैले कहाँ भनेको छु त, श्रमदाताको बारेमा त मैले भनेकै छुइनँ,
यहाँ बुझेर पार्टीलाई भोलि केही गरौँ, यो देशमा केही गरौँ भनेर लाग्ने देशभक्तहरू, देशभक्त राष्ट्रभक्त मान्छे सयौँजना हुनुहुन्छ क्या यहाँनिर।
पार्टीभित्र चाहिँ भनेको मैले। हुन्छ, तपाईँसँग कुराकानी संवाद गर्न पाइयो, तपाईँले एकदमै राम्रोसँगले प्रश्नको उत्तर दिनुभयो, धेरै धन्यवाद।
धन्यवाद।